तपाईँलाई चाहिँ कस्तो केटा मनपर्छ भन्नु नि त, खतरा बसाएर आउनुभएछ त।
अनि तल गेस्टसँग बसेर खाइदिने, उता गर्ने यता गर्ने। हिजो रातिबाट सुते छैन।
यो मलाई नि खेलाउनु पऱ्यो नि त्यसो भए त। आज रातभरि गाह्रो होला जस्तो तपाईँलाई।
अब कामबाट सिधै आएर गप्लकै सुत्दिने
अँधेरोमा कि यो राम्रो देखेँ तपाईँलाई त। अनि
भने जस्तै भेटाउँदैन।
बुढेसकालमा त मजा हुँदैन नि त फेरि जवानी सकिएपछि त। जब रमाइलो गर्ने बेलामा नगरेपछि।
डाइलग चाहिँ अम्मा बना के रख दिया, मेरो लाइफ झन्ड कर दिया भने जस्तो हुन्छ कि। झन् रङ्ग लाग्ने कि, जति खेल्यो उति रङ्ग लाग्ने।
रङ्ग खै खै एकचोटि त हेर्नु त।
हाय हाय।
सो हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। होप सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज पनि न्यू डे न्यू भ्लग है। एउटा राइड चाहिँ लगाइसकेको थियो, मान्छे चाहिँ कतानिर हुनुहुन्छ यार, यहाँबाट भित्रपट्टि रहेछ नि त। अनि साथीहरू यो चाहिँ ठमेलसम्मको राइड हो होइन, चट्ट पारामा लिन जाँदैछु म चाहिँ। कहाँनिर हो यार लोकेसन त यता कता देखाएको थियो।
यसरी नै बस्छु है।
हुन्छ ल, जाने चाहिँ कतातिर हो अरे?
नर्सिङ चोक ठमेल पुलबाट जाऊँ न है, सजिलो हुन्छ तलको।
नर्सिङ चोक ठ्याक्कै हो पुलदेखि कताबाट?
अँ यताबाट म बाटो देखाइदिन्छु। त्यो तल खोलै खोला जाने।
ए खोलै खोला। ल दोरीमा काम गर्नुहुन्छ तपाईँले?
हजुर
ए खतरा बसाएर आउनुभएछ त मङमङदै,
हजुर,
खतरा बसाएर आउनुभएछ त।
बसाएर रे।
तपाईँ बसाएको त आमामामा हेलमेटको यो सिसा लाउँदा सुद्धा बसाइरहेको छ अहिलेसम्म। कति बजीदेखि हो नि काम चाहिँ अनि?
हाम्रो 2 बजीसम्म, 2:30 3 बज्छ आउँदा घरमा, 4 बज्छ।
4 बज्छ है। अहिले 7 बजीदेखि अहिले चाहिँ काम?
अँ
ए हल्का ढिलो भएछ क्या तपाईँलाई है।
अब भयो भयो, पहिलो दिन हो के अरे नै, उ यहाँ जुन तारामा गर्थेँ कि मैले छोडेको त्यहाँबाट।
यो जुनतारा भन्ने चाहिँ कहाँ बसपार्कनिर?
अँ यो बिजी मल
ए त्यहाँ चाहिँ कस्तो राम्रो हुँदैन यता उतिर चाहिँ?
होइन, मलाई चाहिँ के भरे स्यालेरी कम भएर छोडेको।
ए स्यालेरी कम भयो।
जम्मा 19,000 मात्रै दिन्छ, अनि के गर्नु?
दोरीमा त टिप्स त खत्रै जान्छ त अनि,
टिप्स पऱ्यो नि, के गर्ने, स्यालेरी हुन पऱ्यो नि।
स्यालेरी हुँदैन है। त्यो हुन त यो ठमेल साइडतिर चाहिँ धेरै दिन्छ होला होइन स्यालेरीहरू?
ठमेलतिर, ठमेलतिर धेरै हुन्छ।
हजुर। ए त्यहाँ त रातैभरि चल्छ अरे, अनि बिहानैसम्म खोल्न दिन्छ होइन र?
रातैभर त चल्दैन, 2 2:30 बजीसम्म।
2:30 बजीसम्म। ए अनि आज चाहिँ फर्स्ट दिन तपाईँको?
हजुर अँ अब पहिला नि गएको थियो अनि छोडेको थियो कि टाढा भयो।
पहिलो दिन हो? अँ ए
अनि आज फेरि अब एक महिना मात्रै छ नि त, म अब फ्लाइट हुन्छ मेरो एक महिनापछि दुबई।
ए कहाँ जाने अब चाहिँ? दुबई जाने? दुबई चाहिँ कस्तो काम गर्न कि?
अँ उसमा हो कि बारिस्टा
तपाईँको साडी त अँ लुङ्गी कि साडी हो?
लुङ्गी लुङ्गी
आइया
लत्रे छैन,
फेरि लत्त चेनभित्र छिर्लाएर भनेर के तनाव हुन्छ नि त्यस्तो भयो भने त है।
कमाउँछन् होला अब आफूले जान्दैन,
जान्दैन
गीत गाउने आउने।
कस्तो भन्नाले जान्न पर्छ त्यो कमाउन चाहिँ।
अनि तल गेस्टसँग बसेर खाइदिने, उता गर्ने यता गर्ने आउँदैन।
ए त्यसरी चाहिँ कमाउने हो पैसा। कति भयो नि तपाईँले दोरीमा काम गरेको चाहिँ?
10 वर्ष भयो।
आम्मामा 10 वर्ष भयो। ओ पैसा त दह्रो कमाउनु भयो होला त्यसो भए त है।
ए कमाउनु
हजुर।
खान त पुग्दैन, के कमाउनु, खाँदा लाउँदा ठिक्क हुन्छ, अनि के कमाउनु बचाउनु के हो, त्यो विदेश विदेशतिर लाग्नु।
ला ए बस्ने चाहिँ एक्लै तपाईँ?
अँ यतै हो।
ए भन्नाले छोराछोरी छैन?
म एक्लै हो, म र दिदी।
ए अनि दुईजना आउनुभएको थियो नि अघि, खै त अर्को मान्छे?
त्यो अर्कै गर्छ।
ए ऊ चाहिँ हिँड्दै जाने?
नसुतेको कस्तो निन्द्रा लाग्यो।
ए दिउँसो सुत्नु भएन आज?
हिजो रातिबाट सुते छैन, गेम खेल्नु लाग्यो पब्जी।
किन नि? के को गेम नि त्यस्तो? पब्जी खेल्नुहुन्छ?
अँ
ला हो र?
खेल्न लागेको निन्द्रा निदाउँछु भन्छु, झन् त्यसैमा ध्यान जान्छ कि अगाडि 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 पुग्दा राउन्ड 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 भयो।
हो र पब्जी खत्रै खेल्नुहुन्छ क्या तपाईँ?
खतरा त के
हजुर।
त्यो बानी बस्दो रहेछ क्या खेल्ने बानी।
अँ आमामा रातभरि खेल्ने है। अनि कोसँग खेल्नुहुन्छ त एक्लै?
छ एउटा साथी
ए केटी के केटा साथी?
केटी केटी
ए केटी केटी हो, मलाई नि खेलाउनु पऱ्यो नि त्यसो भए त।
केटा।
Not allowed रह्यो क्या।
हजुर, म पनि खतरा खेल्छु नि फेरि।
हो र, त्यो झप झप बनाएको क्या।
अँ ल, आज रातभरि गाह्रो होला जस्तो तपाईँलाई।
अब कामबाट सिधै आएर घोप्लकै सुत्दिने हो, निन्द्रा बल्ल पुग्छ।
घोप्लोकै सुत्ने। ल,
आफ्नो घर कहाँ?
मेरो यो कति भयो नि काठमाडौँमा बसेको चाहिँ तपाईँ?
त्यति नै भयो जति काम गरेको।
ए, जति काम गरेँ त्यति नै भयो। ए, कति वर्ष पुग्नुभयो तपाईँ?
म कति जति लाग्छ?
अँ, तपाईँ खै 22-23 वर्ष कति पुग्नुभयो?
कति रे?
22-23 वर्ष हो?
35 वर्ष पुग्यो।
35 वर्ष? हजुर, नहुने कुरा नगर्नु नि तपाईँले त।
अँ 28 लाख।
28 वर्ष? आम्मा, तपाईँ त भर्खरकै तरुनी देखिनुहुन्छ त नि।
हो र, 28 लाख।
20 वर्षको लगभग देखिनुहुन्छ तपाईँ।
त्यस्तो बालखै देखिन्छु?
खै मैले त अँधेरोमा के राम्रो देखेँ तपाईँलाई त नि। भनेपछि त बुढी पो हुनुभएछ तपाईँ त, बिहे गर्नुभयो कि नै?
छैन नि, पाएको पाए भए त कहिले गरेर बस्छ।
ला, बुढा त किन पाइन्न हो, मान्छे यस्तो लाइन लाग्यो हुन्छ।
भने जस्तै भेटाउँदैन, भने जस्तै भेटाउँदैन।
हजुर, अनि कस्तो चाहियो तपाईँलाई भन्नु न।
उसलाई मनपर्ने मलाई मन पर्दैन, मलाई मनपर्ने उसले मन पराउन्न। त्यस्तो भएपछि अनि कहाँबाट बिहे हुन्छ त अनि?
ला हो र।
आफ्नो लाइफभरि जिन्दगी बिताउन त राम्रै हेर्नु पऱ्यो नि, होइन र?
अँ, तपाईँलाई चाहिँ कस्तो केटा मनपर्छ भन्नु नि त?
कस्तो भन्नाले व्यवहारिक होस् न।
व्यावहारिक
आजभोलिका मान्छेहरू कस्तो हुन्छन् भने एकदम के बुद्धि नभएको जस्तो लाग्छ क्या मलाई।
हुँदैन हो त्यस्तो सबै त, कोही कोही होला, नत्र भने त राम्रो राम्रो मान्छेहरू पनि त हुन्छ नि, राम्रो मान्छेहरू पनि त हुन्छ नि, सबै कहाँ एउटै हुन्छ त।
के भनेको? राम्राले के अरे हामीले राम्रा हेर्छ, राम्राले हामीलाई हेर्दैन भने जस्तो के।
ए, तपाईँलाई चाहिँ चट्ट पारामा हेर्ने केटा चाहियो है, होइन?
राम्रोले हामीलाई हेर्दैन, नराम्रोले हामीले हेर्दैन।
ए ला, त्यस्तो रहेछ र कुरो नमिलेको नि। तपाईँ फेरि खत्रै राम्रै हुनुहुँदो रहेछ है, तपाईँ फेरि खत्रै राम्रै हुनुहुँदो रहेछ क्या, त्यही भएर हो क्या।
हजुर, राम्री बिहारी यहाँ त भन्नुभयो, अन्त नभन्नु।
किन?
त्यस्तो राम्री त छैन हो छ्या।
खै मलाई त एकदम राम्रो लाग्यो। अनि बिहे त गर्न पऱ्यो नि त, 28 वर्ष पुगिसक्नु भएछ।
बुढेसकालमा गरौँला नि कुनै स्वास्नी मरेको सुट।
बुढेसकालमा त मजा हुँदैन नि त फेरि जवानी सकिएपछि त।
हजुर, त्यस्तो
जवानी भ्याइयो भने त बर्बादै भयो नि त नि, होइन र?
हो नि। हो हो
जब रमाइलो गर्ने बेलामा नगरेपछि पछि त गाह्रो हुन्छ कि।
हो हुन त हो के रे, खै जुर्या हो कि नजुर्या हो कि, मेरो त के हो के हो।
जुर्याएको होला नि तपाईँलाई नि, कतै न कतै त छ होला नि। तपाईँको राजकुमार होइन, अहिलेको चाहिँ तपाईँको दिदी हो,
दिदी हो, आफ्नै होइन, गाउँको।
आफ्नै दिदी? ए, गाउँको दिदी। दिदीले पनि बिहा गरेको छैन कि हो?
उसको बुढा विदेश छ, त्यही भएर म साथी के रुम पार्टनर बनिदिएको।
ए,
मलाई इन्ट्रेस्टै छैन बिहामा।
इन्ट्रेस्टै छैन है।
एउटा हिन्दी डायलग छ है, अम्मा बना के रख दिया मेरो लाइफ झन्ड कर दिया भने जस्तो हुन्छ के।
ए ए आइया,
जति सक्दो लाइफ जिउने हो के, बिहे गरेपछि सक्यो।
बिहे गरेपछि सकियो।
बिहे गरेपछि जिम्मेवारी बढ्छ, बच्चा हुन्छ, ए म त सँगसँगै रुन्छु होला बच्चा रोयो भने।
आमामा, जे होस् रमाइलो गर्नुपर्छ होइन, तर बिहे नगरे पनि। पब्जी खेलाउने कि नै त मलाई अनि?
अब हेरौँ, मैले त डिलिट गरिदिन लाग्थेँ यहाँ नस आँखा दुख्ने भएर म
होइन, धेरै खेल्नुहुन्न कि, ठिक्क खेल्नुपर्छ कि।
आँखा बेसरी पोल्ने के, आज 3-4 दिन रेगुलर भयो के।
ए ए,
ए झौलाएर डिलिट गरिदिन्छु म त।
तपाईँ पायो भन्दैमा खेले खेलै गर्ने चाहिँ रातैभरि
झन् रङ्ग लाग्ने के, जति खेल्यो उति रङ्ग लाग्ने।
रङ्ग हो र।
खेल्दै खेल्दै के हुँदो रहेछ भनेको त लेभलै नघट्ने अनि झ्याउला सुत्दै आमा कति सानो मान्छे।
अँ, यहाँको हिरो हो नि त ऊ त अनि। हो। नर्सिङ चोक कतातिर तपाईँ चाहिँ?
नर्सिङ चोक अगाडि हो के अरे, मलाई यहीँ रोकिदिनु होला, उता जाँदैन होला, फेरि फर्काउनु पर्छ।
होइन, अब त यता गएपछि त गयो गयो, फर्किनै मिल्दैन यता, यता फर्किनै मिल्दैन अब।
हजुर, फर्किन मिल्दैन कि होइन?
अँ
उही हो त्यहाँ अगाडि झारिदिनु अनि म हिँडेर जान्छु।
हो र। कता साइड? यता लेफ्ट साइडतिर हो,
अँ यहीँ फर्काउनु नि मिल्यो होइन?
मिल्दैन अब यहाँदेखि, यहीँ झारिदिने।
105 रुपियाँ रहेछ। हुन्छ ल, खै खै एकचोटि त हेर्नु त। साथीहरू, यो राइड चाहिँ कम्प्लिट भयो होइन। म चाहिँ अहिले कहाँनिर छु
ठमेल बजार।
साथीहरू? अहिले चाहिँ म ठमेल छिरिसकेको छु होइन। त्यही हो, तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो है, राम्रो लागेमा एक लाइक एक सब्सक्राइब, ल्यामका ल्याम ड्यामका ड्याम हान्नु होला होइन। त्यही हो, अर्को नयाँ भ्लगमा चाहिँ फेरि भेट्नुपर्छ। त्यतिन्जेलको लागि चाहिँ सबैलाई टाटा बाई बाई है त।